प्रस्तुत छ 2077 साल भाद्र 27 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुति कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो दैनिक राशिफल मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्छ र अन्य कुराहरू पनि हेर्न रुचाउनुहुन्छ भने मासिक राशिफल र धर्म वास्तु सम्बन्धी विविध कार्यक्रमहरू हेरेर लाभ उठाउन सक्नुहुनेछ। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल भाद्र 27 गते शनिबार, तदनुसार ईस्वी सन् 2020 सेप्टेम्बर 12 तारिक, प्रमादिनाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु, चान्द्रमान अनुसार आश्विन कृष्ण पक्ष यलागा दशमी तिथि राति 11:25 सम्म, त्यसपछि एकादशी तिथि रहनेछ। आद्रा नक्षत्र दिउँसो 1 बजेसम्म, त्यसपछि पुनर्वसु नक्षत्र रहनेछ। व्यतिपात योग दिउँसो 3:30 सम्म, त्यसपछि वरियान योग रहनेछ। सुरुमा वाणिज्यकरण 11:27 सम्म, त्यसपछि भद्राविष्टिकरण राति 11:25 सम्म, अन्तिममा बवकरण रहनेछ। आजको ग्रह गोचर, आज मिथुन राशिमा चन्द्रमा, सिंह राशिमा सूर्य, बृहस्पति धनु राशिमा हुनेछ। आनन्दादि योगमा मुदगर योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहेँलो, वार्सुल पूर्व, योगनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:48 सूर्यास्त साँझ 6:10 हुनेछ। आजको व्रतचाड पर्वहरूमा आज 16 श्राद्ध अन्तर्गत दशमी श्राद्ध रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालबार बेला बिहान 5:49 देखि बिहान 7:22 सम्म हुनेछ। काल राहु बिहान 8:55 देखि बिहान 10:28 सम्म पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:34 देखि दिउँसो 3:07 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामको थालनी नगरेको राम्रो हुनेछ। यदि तपाईँलाई गर्नु नै परेको छ अति आवश्यक खण्डमा भने थोरै तिलको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला दिउँसो 12:01 देखि दिउँसो 1:34 सम्म रहनेछ। शुभबार बेला बिहान 7:22 देखि बिहान 8:55 सम्म रहनेछ। अमृत बार बेला दिउँसो 3:07 देखि दिउँसो 4:40 सम्म रहनेछ। आज यात्राका लागि पश्चिम दक्षिण दिशा शुभ रहनेछ। यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने विशेष योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशिका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि आज आँटेको काममा सफलता मिल्न सक्ने दिन हो। तपाईँको राशिबाट चन्द्रमा तेस्रो घरमा रहेर द्रव्य लाभ भनिरहेको अवस्था छ र अन्य ग्रहको स्थिति पनि तपाईँका लागि राम्रै देखिन्छ। कर्मचारी र कामदारहरूका लागि पहिलेका अधुरा कामहरू पुरा गर्न सक्ने दिन रहेको छ। काम कार्यमा साथीभाइबाट अपेक्षा गरे अनुसारको साथ मिल्न सक्ने दिन पनि हो। गरेको कामको प्रतिफल मिल्ने हुँदा तपाईँको उच्च मनोबल बढ्न सक्ने दिन रहेको छ। आज नयाँ अवसरहरूबाट लाभ उठाउन सक्ने दिन पनि रहेको छ। तपाईँको राम्रो दिन हो, तर राम्रो हुन्छ भन्दैमा सबै पक्षमा राम्रै राम्रो हुन्छ भन्ने होइन। तपाईँले मेहनत गरेको क्षेत्रमा सफलता मिल्न सक्ने दिन हो। मेहनत गरेर अगाडि बढ्नुहोला। व्यवसाय वर्गहरूका लागि आज नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने तपाईँलाई केही लाभ मिल्न सक्ने दिन रहेको छ। तर यो महामारीको प्रतिकूल घडीमा धेरै उन्नति प्रगति भने नहोला। साँझ बिहान मेहनत गर्दै अगाडि बढ्नु तपाईँका लागि लाभदायी बन्न सक्छ।
आज आर्थिक आयको नयाँ स्रोत फेला पार्न सक्ने दिन हो। बुद्धि विवेकको सही सदुपयोग गरेर अगाडि बढ्नुहोला। आज कारोबारहरू अनुकूल परिस्थितिमा सुसम्पन्न हुन सक्ने देखिन्छ। आज काम र व्यावसायिक यात्राले तपाईलाई नयाँ ठाउँहरू देख्न सक्ने, महत्त्वपूर्ण मान्छेहरूसँग भेटघाट गराउन सक्ने दिन पनि रहेको छ। आज परिवारमा दाजुभाइबाट अनपेक्षित साथ सहयोग पाउन सक्नुहुनेछ। दाजुभाइबाट राम्रो साथ सहयोग मिल्ने, राम्रो सुझाव मिल्न सक्ने हुँदा तपाईले यसलाई ग्रहण गरेर लाभ उठाउँदा राम्रो हुनेछ। आजको दिन इष्टमित्रमा सहयोगी भावनामा वृद्धि हुनेछ। आज प्रेमीको साथले दिन रमाइलो बन्न सक्ने दिन पनि रहेको छ। प्रेमीबाट राम्रो साथ सहयोग पाउनुहुनेछ आजको दिनमा। र विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रति राम्रो रहनेछ। लगाव बढ्न सक्ने दिन हो। मेहनतको प्रतिफल पनि पाउन सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज स्वास्थ्यका दृष्टिले तपाईको राशिबाट चन्द्रमा राम्रो रहेकाले स्वास्थ्यमा त्यस्तो ठूलो प्रतिकूल असर भने देखिँदैन। स्वास्थ्य खानपानमा ध्यान दिनुहोस्, स्वास्थ्य राम्रो नै रहनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान हुनुहुन्छ। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभकामना।
टरस वृष राशि।
वृष राशिका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। वृष राशिका लागि आज साथीभाइ र शुभचिन्तकहरूले दिएको सुझावहरू मानेर अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ। आज तपाईको राशिबाट चन्द्रमा दोस्रो घरमा रहेको दिन हो। यो कृष्ण पक्षको चन्द्रमा भएकाले यसले धननाश भन्ने फल प्रदान गरिरहेको छ, तर अन्य ग्रहको स्थिति भने राम्रो नै देखिन्छ। धेरै नराम्रो दिन होइन र धेरै राम्रो हुने दिन पनि होइन। कर्मचारी वर्गहरूका लागि आज तपाईको बोलीको हडबडीले गर्दा बन्न लागेको काम बिग्रिन्छ कि भन्ने सङ्केत गरेको छ। यो कुरामा ध्यान दिनुहोला। बोलीको अनर्थले दुःख पाइन सक्छ। आज तपाईले अस्थिर मनका कारण काममा केही बाधा अडचनहरू आउन सक्छ। स्थिर भएर बढ्ने कोसिस गर्नुहोला। आज काम कार्यलाई सहज बनाउन आफ्नो काम कार्यलाई सीमित बनाएर अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ। धेरै महत्त्वाकांक्षी सपनाहरू देख्नुभन्दा गर्दै गरेको काममा ध्यान दिएको राम्रो हुनेछ। आज मेहनतको प्रतिफलसम्म मिल्न सक्छ, तर सोच विचार नगरी नयाँ क्षेत्रमा अगाडि बढिहाल्नु त्यति लाभदायी भने नहोला। व्यवसायी वर्गहरूका लागि आज अनावश्यक खर्चबाट जोगिएको राम्रो हुनेछ। विशेष कारोबारलाई आज स्थगित गरेको राम्रो हुनेछ। सामान्य दैनिकी खरिद बिक्री गर्न भने सक्नुहुनेछ, त्यसका लागि राम्रो नै रहनेछ। धेरै महत्त्वाकांक्षी योजना बनाएर अगाडि बढ्नु पनि राम्रो हुँदैन। महामारीको समय छ, त्यसैले गर्दा धेरै उन्नति प्रगति भने व्यवसायमा नहोला। आज तपाईको आध्यात्मिक रूपमा केही वृद्धि हुन सक्ने र अध्यात्मतर्फ तपाईका लागि मन जान सक्ने दिन रहेको छ। धार्मिक क्षेत्रबाट केही राम्रो हुन सक्छ। पारिवारिक कुल कुटुम्बसँग आज सामान्य मतभेद रहन सक्ने भए तापनि साँझको समय केही राम्रो हुन सक्छ। तपाईको भावनाहरू सेयर हुन सक्छ र यसले साथ सहयोग सपोर्ट पनि पाउन सक्नुहुनेछ। आज प्रेम जीवनमा नजर नजरबीच कुरा हुन सक्छ। आफ्नो प्रेमीबाट राम्रो साथ सहयोग पाउन सक्ने दिन पनि रहेको छ। प्रेमीको भावना बुझेर अगाडि बढ्नु राम्रो हुनेछ। आज थोरै मन अस्थिरका कारण पढाइमा उत्कृष्ट नतिजा हासिल भने नहोला, त्यसैले भोलिका लागि सम्झेर आज मेहनत गर्नु तपाईका लागि राम्रो हुनेछ। स्वास्थ्यमा सामान्य गडबड भने देखिन सक्छ। स्वस्थ खानपानमा ध्यान दिनुहोस्। मन मानसिक तनावहरू केही बढ्न सक्छ। तनाव नलिकन अगाडि बढ्नुहोस्, तपाईका लागि राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी हुनुहुन्छ। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभकामना।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मिथुन राशिका लागि आज परिवारसँग नजिकपन बढ्न सक्ने, परिवारसँग जमघट हुन सक्ने, भेटघाट हुन सक्ने दिन रहेको छ र केही रमाइलो र आनन्द उठाउन सक्ने दिन रहेको छ। कर्मचारी वर्गहरूका लागि आज पहिले गरेको कामको सफलता मिल्ने हुँदा जीवनमा अगाडि बढ्न तपाईलाई थप हौसला मिल्न सक्ने दिन रहेको छ। काम कार्यमा आफूभन्दा ठूला व्यक्तिको साथ सहयोग मिल्नाले अझ राम्रो काम गर्न उत्साहित बन्न सक्ने दिन पनि रहेको छ। आज अरूले काममा साथ दिँदै गर्दा उनीहरूको व्यवस्था भने नगर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ, ऋण लेनदेनको कारोबार सम्पन्न गर्दै हुनुहुन्छ भने तपाईका लागि शुभ दिन बन्नेछ। आज व्यवसायको क्षेत्रमा धेरै उन्नति प्रगति भने नहोला, किनभने यो महामारीको घडी छ, त्यसैले मेहनत गर्दै अगाडि बढ्नुपर्नेछ। आय इन्कममा भने केही बढ्न सक्ने दिन पनि रहेको छ। आज सेयर बजारमा लगानी गर्ने लगानीकर्ताहरूका लागि भने लगानी गर्न उपयुक्त दिन साबित बन्न सक्छ। आज तपाईका लागि भाग्य र कर्म दुवैले साथ दिन सक्ने दिन हो, यसको लाभ उठाउनुहोला। तर लाभ उठाउने भन्दैमा तपाईले काम नगरेको क्षेत्रमा धेरै सफलता पाउने पनि होइन, तपाईले मेहनत गरेको क्षेत्रमा सफलता पाउने दिन हो। आज परिवार आफन्तमा नजिकपन बढ्न सक्ने, रमाइलो हुन सक्ने दिन रहेको छ। प्रेम जीवनमा आज प्रेमको आनन्दको अनुभव उठाउन सक्ने दिन रहेको छ। प्रेमीबाट तपाईलाई त्यस्तो नकारात्मक असर केही हुँदैन, राम्रो साथ सहयोगमा बढ्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि भने आज अध्ययन प्रगतिमूलक नै देखिन्छ। अध्ययनमा तपाईका लागि मन जानेछ। अतिरिक्त क्रियाकलापहरूमा खेलकुद रचनात्मक कार्यमा अग्रसर हुन सक्ने दिन पनि रहेको छ र केही मनोरञ्जन पनि लिन सक्ने दिन रहेको छ। आज स्वास्थ्यका दृष्टिले तपाईको प्रथम भावमा चन्द्रमा बसेर अन्न लाभ भनिरहेको हुँदा केही अपच खाना कुराले गर्दाखेरि स्वास्थ्यमा केही गडबडी देखिन्छ कि भन्ने कुरा हो। खानपिनमा राम्रो स्वस्थ खानपानमा ध्यान दिनुभएमा त्यस्तो नकारात्मक असर केही देखिँदैन। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान हुनुहुन्छ। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कर्कट राशिका लागि आजको दिन आर्थिक तनाव बढ्नाले जोस सागरमा कमी र काम कार्यमा केही बाधा अडचनहरू आउन सक्छन्। यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुहोला, किनभने आज चन्द्रमा तपाईको राशिबाट 12औं घरमा रहेर रुजधन नाश भन्ने सङ्केत गरिरहेको छ र अन्य ग्रहको स्थिति सामान्य देखिन्छ। कर्मचारी वर्गहरूका लागि गर्दै गरेको काममा मध्यम सफलता मिल्न सक्ने भए पनि धेरै महत्त्वाकांक्षी योजनाहरू बनाएर ती महत्त्वाकांक्षी योजनामा अगाडि बढ्नु त्यति राम्रो देखिँदैन। यसले तपाईलाई मानसिक पीडा पनि दिन सक्छ। आज भाग्यले त्यति साथ नदिने हुँदा मेहनत अनुसार प्रतिफल थोरै मात्रामा मिल्न सक्ने दिन रहेको छ। आज व्यवसायी वर्गहरूका लागि आज अपरिचित व्यक्तिलाई व्यापार विषय गोप्य रहस्यहरू नखोल्नु राम्रो हुनेछ। आज तपाईको लागि चन्द्रमाको प्रभाव र अन्य ग्रह स्थिति त्यति राम्रो देखिँदैन, त्यसैले तपाईले आफ्नो क्षेत्रमा मेहनत गरेर अगाडि बढ्नुहोस्। धेरै उन्नति प्रगति गर्छु भनेर तपाईले हौसला बढाएर निराश हुनुभन्दा गर्दै गरेको काममा ध्यान दिनु राम्रो हुनेछ। सहयोग गर्छु भनेर आशा देखाउनेहरूसँग हात मिलाउनु अगाडि सोच विचार गर्नुहोला। कारोबारमा सानो गल्तीले ठुलो दुःख दिन सक्छ, ध्यान दिनुहोला। आज अत्यधिक खर्च पनि जो बढ्न सक्ने दिन रहेको छ। तपाईको खर्चले गर्दा घर व्यवहार धान्न हम्मे हम्मे पर्न सक्छ। पारिवारिक झमेलाहरू आइपर्न सक्छन्। यसलाई सहज तरिकाले मिलाउने कोसिस गर्नु राम्रो हुनेछ। परिवारमा केही असमझदारीपनहरू, केही बाधा अडचनहरू स्वास्थ्यलाई लिएर पनि आउन सक्छ। यो कुरामा विशेष ध्यान दिनुहोला। प्रेम जीवनमा एकअर्कालाई राम्ररी बुझ्नको लागि तपाईले आफ्नो प्रेमीसँग केही समय पनि बिताउने गर्नुहोस्, भावनाहरू सेयर गर्नुहोस्। यसले तपाईको मन हल्का हुन सक्ने हुन्छ। आज विद्यार्थी वर्गहरूका लागि अस्थिर मन, चञ्चल मन र केही समस्याहरूले गर्दाखेरि तपाईको अध्ययनप्रतिको लगावमा केही कमीको महसुस हुन सक्छ। आज मेहनत गरेर अगाडि बढ्नुहोला। मन स्थिर बनाएर अगाडि बढ्नु राम्रो हुनेछ। स्वास्थ्यमा ध्यान र यात्रामा सामान्य चोटपटकको सम्भावना पनि रहेको छ। यात्रा गर्दा कठिनाइहरू आइपर्न सक्छन्। यो कुरामा पनि ध्यान दिएर बढ्नुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान हुनुहुन्छ। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभकामना।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। सिंह राशिका लागि आजको दिन केही रूपमा भए पनि तपाईको आम्दानीको स्रोत बढ्न सक्ने दिन रहेको छ। चन्द्रमा तपाईको राशिबाट 11औं घरमा रहेको दिन हो। यसले विविध लाभ भन्ने सङ्केत गरिरहेको छ र अन्य ग्रहको स्थिति पनि राम्रो नै देखिन्छ। आज कर्मचारीहरूका लागि आफ्ना अधुरा अपुरा रोकिएका कामहरू पुरा गर्न सक्ने दिन रहेको छ। साथीभाइको साथ सहयोगले काम कार्यमा तपाईलाई प्रेरित गर्न सक्ने दिन रहेको छ। काम कार्यमा तपाईको भाग्य र परिस्थिति दुवैले साथ दिन सक्ने दिन हो। जीवनको प्रगतिमूलक पथमा अग्रसर हुन सकिन्छ। भाग्यले तपाईलाई डोहोर्याउन पनि सक्छ। आजको दिन कृषि पशुधनको क्षेत्रमा वृद्धि हुनेछ। तपाई राजनीति सामाजिक जीवनमा काम गर्दै हुनुहुन्छ भने केही सम्मानको योग पनि रहेको छ। वैदेशिक क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने, मन केही प्रसन्न रहन सक्ने दिन पनि हो। आज व्यवसायी वर्गहरूका लागि शेयर बजारमा लगानी गर्ने कर्ताहरूका लागि राम्रो दिन बन्न सक्छ। प्रतिफल सामान्य रहे पनि भोलिका लागि जग बसाउने समय हो, विशेष गरेर व्यवसायको क्षेत्रमा, किनभने महामारीको समय छ, धेरै उन्नति प्रगति भइहाल्छ भन्ने कुरा होइन। साँझ बिहान मेहनत गर्दा सफलता मिल्ने हो। आज ऋण लेनदेनको वातावरण तपाईँ गर्दै हुनुहुन्छ, ऋण लेनदेनको कारोबार गर्दै हुनुहुन्छ भने सहज रूपमा सम्पन्न गर्नका लागि राम्रो दिन रहेको छ। अगाडि बढ्नुहोला। परिवारमा घरका ठुला मान्छेले दिएको सुझावहरू राम्रो हुनेछ र सुझावहरूलाई ग्रहण गरेर अगाडि बढ्नु राम्रो हुनेछ। पारिवारिक साथ सहयोग पाउन सक्ने दिन पनि रहेको छ। आज प्रेम सम्बन्धमा एकअर्कामा आत्मीयतापन बढ्न सक्ने दिन रहेको छ। राम्रो साथ सहयोग पाउन सक्ने दिन रहेको छ। प्रेमीबाट त्यस्तो नकारात्मक असर भने केही नहोला। आज तपाईँले प्रेमीसँग खुसी लिन र दिन सक्ने दिन पनि रहेको छ। आज अध्ययनको क्षेत्र विद्यार्थी वर्गहरूका लागि राम्रो रहेको छ। तपाईँले साथीभाइ र गुरुजनहरूको साथ सहयोग पाउन सक्ने दिन पनि रहेको छ। आफ्नो ज्ञान कलालाई वृद्धि गर्न सक्ने दिन पनि हो। आज स्वास्थ्यका दृष्टिले तपाईलाई नकारात्मक असर केही पनि देखिँदैन। स्वास्थ्य सबल नै रहनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी हुनुहुन्छ। ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कन्या राशिका लागि आज तपाईँको काम कार्यमा सफलता हासिल गर्न सक्ने दिन रहेको छ। चन्द्रमा दशौं घरमा रहेर सुख भन्ने फल प्रदान गरिरहेको अवस्था छ र अन्य ग्रहको स्थिति सामान्य राम्रो नै देखिन्छ। कर्मचारी वर्गहरूका लागि प्रशंसा योग्य कामहरू बनाउन सक्ने दिन पनि रहेको छ। काम कार्यको सिलसिलामा तपाईँ केही प्रतिष्ठित व्यक्तिसँग नजिक हुने अवसर पनि मिल्न सक्छ। आज प्रयास गर्दा अवसरहरूलाई सजिलै हात पार्न सक्ने दिन पनि रहेको छ। दिगो कामको थालनी हुन सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि सुनौलो दिन बन्न सक्छ, तर सुनौलो दिन बन्नाले धेरै उन्नति प्रगति भने नहोला, किनभने महामारीको समय छ। परिस्थिति बुझेर तपाईँले मेहनत गर्नुपर्ने हुन्छ। कारोबार बढ्न सक्छ। आजको दिनमा सहज तरिकाले कारोबारहरूलाई सम्पन्न गर्न सक्ने दिन पनि रहेको छ। चन्द्रमाको प्रभाव तपाईँका लागि राम्रो रहेको छ। दैनिकी आय आर्जनमा केही वृद्धि भएको महसुस हुनेछ। लगानी गर्न उपयुक्त दिन साबित बन्न सक्छ। आज व्यापार व्यवसायमा फाइदा उठाउनका लागि तपाईँले मेहनत गरेर अगाडि बढ्नुहोला। आज धेरै फाइदा नभए पनि भोलिलाई अवश्य सफलता मिल्न सक्छ। आज पारिवारिक साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। परिवारमा तपाईँको त्यस्तो नकारात्मक असर केही देखिँदैन। परिवारका सदस्यहरूसँग राम्रो भावनाहरू सेयर हुन सक्छ। आज सामाजिक राजनीतिक क्षेत्रमा सफलता मिल्न सक्ने दिन हो। आज तपाईँका लागि सबै क्षेत्रमा राम्रो हुन्छ भन्दैमा तपाईँले मेहनत नगरेको क्षेत्रमा भने सफलता पाउन गाह्रो हुन्छ। तपाईँले मेहनत गरेको क्षेत्रमा सफलता केही मिल्न सक्छ। आज प्रेम जीवनमा निकटपन बढ्न सक्ने दिन रहेको छ। प्रेमीलाई समय दिनुहोस्, राम्रो खुसी पाउन सक्ने दिन रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जोस जाँगर र लगाव बढ्न सक्ने दिन रहेको छ। अध्ययनमा त्यस्तो नकारात्मक असर केही देखिँदैन। समय जुटाएर अगाडि बढ्नुहोला। आज स्वास्थ्यमा भने तपाईँले अनुकूल महसुस गर्न सक्नुहुनेछ। स्वास्थ्यका दृष्टिले त्यस्तो नराम्रो केही पनि देखिँदैन। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी हुनुहुन्छ। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ भन्न सकोस्। शुभकामना।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। तुला राशिका लागि आज तपाईँको थोरै उपलब्धिमा मन बुझाउनु पर्ने दिन रहेको छ। आज कर्मचारी वर्गहरूका लागि चुनौतीसँग डटेर बढ्नुभएमा अवसरहरू हात लाग्न सक्ने समय रहेको छ। अवसरको खोजी गर्न भने तपाईँ पछि नपर्नुहोला। आज तपाईँको कमी कमजोरीले गर्दा सहयोगीबाट धेरै ठुलो साथ पाउन भने गाह्रो हुन्छ, किनभने आज तपाईँको राशिबाट चन्द्रमा नौ घरमा रहेको दिन हो। कृष्ण पक्षको चन्द्रमा हो। यसले नृप भयम भन्ने फल प्रदान गरिरहेको अवस्था छ र चन्द्रमाको तर्फबाट त्यति राम्रो देखिँदैन। अन्य ग्रहको स्थिति पनि तपाईँका लागि राम्रो नै हुनेछ। आज तपाईँलाई सेवामूलक कामले मनलाई आनन्दित बनाउन सक्ने दिन रहेको छ। आज धार्मिक क्षेत्रमा मन जान सक्छ। सामाजिक कार्य सेवामूलक कार्यमा मन जान सक्ने दिन रहेको छ र यसबाट तपाईँले केही लाभ उठाउन पनि सक्नुहुनेछ। आज समय अनुसार काम कार्यलाई बदल्दा तपाईँका लागि राम्रो हुनेछ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा अग्रसर भइनेछ। व्यवसायी वर्गहरूका लागि आज तपाईँको दैनिकीले घर गृहस्थ जीवन चल्न सक्छ, तर ठूलो प्रतिफल हासिल भने नहोला। आज निराशालाई छोडेर अग्रसर हुनुभएमा आजको आशाको दियोले भोलिलाई उज्यालो अवश्य पार्नेछ। आज परिवारको साथ सहयोग मिल्न सक्ने दिन भने रहेको छ। राम्रो साथ सहयोग पाउनुहुनेछ। भावनाहरू सेयर गर्दा राम्रो हुनेछ। ठुला व्यक्तिको साथ सहयोग मिल्न सक्ने दिन पनि रहेको छ। आज तपाईँको लागि धेरै राम्रो उन्नति प्रगति हुने दिन पनि होइन र धेरै नराम्रो हुने दिन पनि होइन। त्यसैले मेहनत गरेर अगाडि बढ्नुहोस्, सफलता पाउन सक्नुहुनेछ। परिवारको भावनालाई बुझेर उनीहरूको सुझावलाई शिरोधार्य गरेको राम्रो हुनेछ। आज तपाईँको प्रेमीको साथले मनका तनावहरूलाई, मानसिक तनावहरूलाई, तपाईँको पीडाहरूलाई केही हल्का गर्न सहयोग पुग्नेछ। त्यसैले प्रेमीलाई भावनाहरू सेयर गर्नुहोस्, साथ सहयोगमा बढ्नुहोस्, राम्रो नै रहनेछ। आज विद्यार्थी वर्गहरूका लागि तपाईँको भोलिको राम्रो प्रतिफललाई सम्झेर आज मेहनत गर्नुपर्ने समय रहेको छ। यदि आज मेहनत गर्नुहुन्छ भने भोलि अवश्य सफलता मिल्न सक्छ। एक दिन सामान्य नराम्रो भएर केही असर गर्दैन। त्यसैले मेहनतका साथ अगाडि बढ्नुहोस्, तपाईँका लागि राम्रो हुनेछ। स्वास्थ्य खानपानमा आज ध्यान दिनुहोला। स्वास्थ्यमा ठूलो नकारात्मक असर नभए तापनि सामान्य मन अस्थिर त्यस्तै बेचैन भने हुन सक्छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव हुनुहुन्छ। ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहन्छ आउनुहोस् चर्चा गरौँ। वृश्चिक राशिका लागि आजको दिन त्यति राम्रो छैन। तपाईँको स्वास्थ्यको सामान्य गडबडीले गर्दाखेरि प्रतिकूल दिन बन्न सक्ने देखिन्छ। आज चन्द्रमा तपाईँको राशिबाट आठौँ घरमा रहेर कष्ट भन्ने फल प्रदान गरिरहेको अवस्था छ। चन्द्रमाको पक्ष राम्रो छैन, त्यसैले तपाईँले सावधानी रहेर अगाडि बढ्नु राम्रो हुनेछ। कर्मचारी वर्गहरूका लागि आज चिताएको काम पुरा गर्न गाह्रो हुनेछ। काम कार्यमा केही चुनौतीहरू आइपर्न सक्छन्। चुनौतीसँग डटेर बढ्नुपर्नेछ। सफलता प्राप्त गर्न चुनौतीसँग डटेर बढ्नुपर्ने समय रहेको छ। आज तपाईँको कमी कमजोरीले गर्दा सहयोगीले साथ दिन आनाकानी पनि गर्न सक्छन्। आज दोहोर्याएर गरेको कामले सफलता मिल्न सक्ने दिन रहेको छ भने तपाईँ कुनै पनि क्षेत्रमा सफलता चाहनुहुन्छ भने दोहोर्याएर मेहनत गर्दा सफलता मिल्न सक्छ। आज व्यवसायी वर्गहरूका लागि अरूको लहैलहैमा लागेर नयाँ क्षेत्रमा पैसा हालिहाल्नु त्यति राम्रो हुँदैन। यो कुरामा विशेष ध्यान दिनुहोला। तपाईँको आजको इन्कमले दैनिकी चलाउन केही हम्मे हम्मे पर्न सक्छ। थोरै आर्थिक खर्चहरूमा पनि ध्यान दिएर बढ्नुपर्ने देखिन्छ। आर्थिक खर्चिनुपर्ने अवस्थाहरू आउन सक्छ। यो कुरामा विशेष ख्याल गर्नुहोला। ऋण लेनदेनको कारोबारलाई आज तपाईँले थकित गरेको राम्रो हुनेछ। पारिवारिक जीवनमा एक अर्कामा केही खिचातानीहरू वातावरण नराम्रो बनिदिन सक्छ। त्यसैले गर्दा परिवारमा ती समस्याहरूलाई सुल्झाएर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ। परिवारमा राम्रो वातावरणको सिर्जना गर्ने कोसिस गर्नुहोला। तपाईँको प्रेमको साथले तपाईँको तनाव र थकानलाई केही कमीको महसुस गर्न सक्ने दिन रहेको छ। प्रेमीको साथ सहयोगमा अगाडि बढ्ने कोसिस गर्नुहोस्। वैवाहिक जीवनमा हुनुहुन्छ भने पनि आफ्नो श्रीमतीको भावना अथवा श्रीमानको भावना बुझेर अगाडि बढ्ने कोसिस गर्नुहोस्, तपाईँका लागि राम्रो हुनेछ। अध्ययनमा आज पर्याप्त समय दिन नसकिएला। मन अस्थिर, चञ्चल र अन्य समस्याहरू तपाईँको जीवनमा आइपर्न सक्ने हुँदा पढाइमा त्यति मन नजान सक्छ। आज तपाईँका लागि यात्रामा सामान्य सावधानी रहेको राम्रो हुनेछ। र स्वास्थ्य खानपानमा ध्यान दिनुहोस्। स्वास्थ्यमा पनि केही गडबडी देखिन सक्छ। स्वास्थ्यको कारणले नै गर्दा तपाईँलाई यस्तो झिन्झिटिलो दिन बन्न सक्छ। त्यसैले सजग रहेर अगाडि बढ्नुपर्नेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव हुनुहुन्छ। ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईँको आशा गरे झैँ परिणाम प्राप्तहरू हुन सक्छ। तपाईँको कामको क्षेत्रमा होस्, तपाईँको आर्थिक क्षेत्रमा होस्, तपाईँको प्रेम सम्बन्धमा होस्, राम्रो छ दिन। तर तपाईँले थोरै सजग रहेर अगाडि बढ्नुपर्नेछ। शुभ अशुभ समयको ख्याल गर्नुहोला। कर्मचारी वर्गहरूका लागि प्रगतिमूलक कार्यपथमा अग्रसर हुन सक्ने दिन रहेको छ। आज छोटो समयमा राम्रो उपलब्धि हासिल गर्न सक्ने दिन पनि रहेको छ। आज चन्द्रमा तपाईँको राशिबाट सातौँ घरमा रहेर धन लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था छ र अन्य ग्रहको स्थिति पनि तपाईँका लागि राम्रो नै देखिन्छ। आज कार्यको प्रशंसा हुन सक्ने र कसैबाट पनि तपाईँलाई केही आकर्षक उपहारहरू मिल्न सक्ने दिन पनि रहेको छ। आज कामदेखि बाहिर अतिरिक्त गतिविधिहरूमा सामेल हुन सक्ने दिन पनि रहेको छ। यसले तपाईँको मान आत्मसम्मान वृद्धिमा केही सहयोग गर्नेछ र आफ्नो व्यवसायको क्षेत्रमा पनि तपाईँका लागि आज कारोबारहरू सहज वातावरणमा सम्पन्न गर्न सक्ने दिन रहेको छ। कारोबार गर्दै हुनुहुन्छ भने आज तपाईँले अगाडि बढ्नुहोला, राम्रो नै हुनेछ। तपाईँको दैनिकी आय इन्कममा केही वृद्धि हुन सक्ने दिन हो, तर वृद्धि हुन्छ भन्दैमा धेरै उन्नति प्रगति भने नहोला, किनभने महामारीको समय छ, परिस्थिति अनुसार आफू चल्नुपर्ने हुन्छ। आज मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि सही दिन साबित बन्न सक्छ। परिवार आफन्तमा जमघट रमाइलो बन्न सक्ने दिन रहेको छ भने आज मिष्ठान्न भोजनको योग पनि रहेको छ। प्रेम सम्बन्ध आफ्नो प्रेमीको महत्त्व बुझ्न सक्ने, रमाइलो घुमफिर आफ्नो प्रेमीसँग हुन सक्ने दिन पनि रहेको छ। यसको लाभ भने अवश्य लिनुहोला। आज रमाइलो गर्ने क्रममा सामान्य खर्च भने हुन सक्छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रति तपाईँको पढाइमा मन जान सक्ने दिन रहेको छ र लाभ उठाउन सक्ने पनि दिन रहेको छ। मनोरञ्जनको क्षेत्रमा पनि मन जाने देखिन्छ। आज स्वास्थ्यका दृष्टिले तपाईँका लागि त्यस्तो नकारात्मक ठूलो असर भने केही देखिँदैन। चन्द्रमाको प्रभाव राम्रो नै रहेको छ। स्वास्थ्य खानपानमा ध्यान दिनुहोस्, राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी हुनुहुन्छ। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। मकर राशिका लागि आज प्रतिस्पर्धीहरूलाई पछि पार्दै काममा सफलता हासिल गर्न सक्ने दिन रहेको छ। कर्मचारी वर्गहरूका लागि आज साहसीमूलक काम कार्यमा अग्रसर हुन सक्ने दिन रहेको छ। तपाईँको काम कार्यलाई लिएर नयाँ योजनाहरू बनाउन सक्ने दिन पनि हो। आज दिगो कामको अवसर मिल्न सक्ने दिन रहेको छ भने तपाईँको सानो प्रयासले सबैका समस्याहरूमा समाधान गर्दै राम्रो बाटोमा अग्रसर हुन सक्ने दिन पनि रहेको छ। आज कृषि पशुधनको क्षेत्रमा वृद्धि हुन सक्ने दिन रहेको छ। तपाईँ राजनीति क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने आत्मसम्मानमा केही वृद्धि हुन सक्ने कामहरू सम्पादन हुन सक्छन्। सामाजिक जीवन राम्रो बन्न सक्ने दिन रहेको छ। आज तपाईँ विदेशमा रहेर काम गर्दै हुनुहुन्छ भने वैदेशिक क्षेत्र राम्रो नै रहनेछ। आज व्यवसायी वर्गहरूका लागि गरेको लगानीले उचित प्रतिफल दिन सक्ने दिन बन्न सक्छ। आज व्यावसायिक क्षेत्रमा पनि राम्रो नै रहनेछ, तर महामारीको घडीमा धेरै उन्नति प्रगति भने व्यवसायमा नहोला। परिस्थिति अनुसार चल्नुपर्ने हुन्छ। आर्थिक आयको नयाँ स्रोतहरू फेला पार्न सक्ने दिन पनि रहेको छ। यसको लाभ लिनुहोला। आज व्यवसायका लागि वातावरण सहज बन्न सक्ने दिन रहेको छ। आज परिवार आफन्तसँग निकटपन बढ्न सक्ने दिन रहेको छ। राम्रो साथ सहयोग पाउन सक्नुहुनेछ। आफ्नो मावली पक्षसँग पनि तपाईँको निकटपन बढ्न सक्ने दिन रहेको छ। आज प्रेम सम्बन्धलाई सुमधुर बनाउन थोरै समय आफ्नो प्रेमीलाई पनि दिनुहोला र उसको भावनाहरू बुझ्ने कोसिस गर्नुभएमा तपाईँका लागि राम्रो हुनेछ। तपाईँलाई केही खुसी मिल्न सक्ने दिन रहेको छ। आज अध्ययनप्रति विद्यार्थी वर्गहरूका लागि भने प्रतिफल राम्रो मिल्न सक्ने दिन हो र अध्ययनप्रतिको लगाव अझ उत्साहित भएर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज स्वास्थ्यका दृष्टिले तपाईँका लागि त्यस्तो नकारात्मक असर भने केही देखिँदैन, किनभने चन्द्रमा तपाईँको राशिबाट छैटौँ घरमा रहेर वित्त लाभ पनि रहेको अवस्था छ र अन्य ग्रहको स्थिति पनि राम्रो रहेको छ। त्यसैले स्वास्थ्य सबल नै देखिन्छ। स्वस्थ खानपानमा ध्यान दिएर बढ्नुहोला। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान हुनुहुन्छ। ओम नमः शिवाय यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। कुम्भ राशिका लागि आजको दिन तपाईँले समय र परिस्थिति अनुसार आफूलाई बदल्ने कोसिस गर्दा केही सफलता मिल्न सक्ने दिन रहेको छ काम कार्यको क्षेत्रमा। तर आजको दिन चन्द्रमा तपाईँको राशिबाट पाँचौँ घरमा रहेर कार्यनाश भन्ने फल प्रदान गरिरहेको छ, किनभने कृष्ण पक्षको चन्द्रमा हो। चन्द्रमाले त्यति साथ दिएको छैन र अन्य ग्रहको स्थिति पनि राम्रो देखिन्छ। तर तपाईँका लागि आजको दिन अवसरहरूलाई व्यवस्था गर्दा केही घाटा बेहोर्नुपर्ने हुन सक्छ। यो कुरामा ध्यान दिनुहोला। कर्मचारी वर्गहरूका लागि काम कार्यको प्रतीक्षाको फल केही कमजोर, थोरै कमजोर बनिदिन सक्छ। यसले तपाईँको मन निराशातिर बढ्न सक्छ, तर निराशा नहुनुहोस्, मेहनत गर्नुहोस्, भोलिको दिन अवश्य सफलता मिल्न सक्छ। आज काम कार्यमा सहयोगीहरूले अपेक्षा गरे अनुसारको साथ नदिन सक्छन्। यसले तपाईँको मनोबल केही घट्न सक्ने देखिन्छ। आफ्नो बल बुद्धिले भ्याएसम्म तपाईँले मेहनत गर्दा सफलता भने मिल्न सक्ने दिन रहेको छ। प्रतिस्पर्धीहरूसँग डटेर सामना गर्नुहोस्, हिम्मत साहस पराक्रम बढाएर अगाडि बढ्नुहोस्, तपाईँका लागि राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि सफलता पाउन आज भाग्यमा भन्दा तपाईँले आफ्नो कर्मको क्षेत्रमा भएका चुनौतीहरूसँग डटेर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। लगानीको प्रतिफल अपेक्षित नबन्न सक्छ। आज परिवारबाट भने तपाईँलाई भरपूर साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। तपाईँमा भएका समस्याहरू, व्यापार व्यवसाय काम कार्यमा भएका समस्याहरूलाई लिएर आफ्नो परिवारसँग तपाईँले सेयर गरेर त्यसको लाभ उठाउन सक्नुहुनेछ। सुझाव सल्लाहलाई शिरोधार्य गर्न सक्ने दिन पनि रहेको छ। आज प्रेम सम्बन्धमा केही खल्लोपनको महसुस हुन सक्ने दिन रहेको छ। प्रेम सम्बन्धमा भने त्यसैले सजग रहेर बढ्नुहोला, आफ्नो प्रेमको भावना बुझेर अगाडि बढ्ने कोसिस गर्नुहोला। र आज तपाईँका लागि विद्यार्थी हुनुहुन्छ भने विद्यार्थी वर्गहरूका लागि परिस्थितिले तपाईँको अध्ययनप्रतिको झुकावमा केही कमीको महसुस गराउन सक्छ। त्यसैले परिस्थितिलाई सही रूपले बदल्ने कोसिस गर्नुहोस् र मेहनत गर्नुहोस्, तपाईँलाई सफलता मिल्न सक्छ। आज तपाईँको चिन्ता तनाव केही रूपमा बढ्न सक्छ। यसले स्वास्थ्यमा मानसिक तनावहरू दिन सक्छ। यो कुरामा ध्यान दिनुहोला। स्वस्थ खानपानमा ध्यान दिनुहोला। योगा व्यायाम गरेर अगाडि बढ्नुहोस्, तपाईँका लागि राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मीन राशिका लागि आजको दिन तपाईँको सानोतिनो गल्ती, अन्जानवश भएको गल्तीले गर्दाखेरि अवसरहरू गुम्न सक्छ। काम कार्यमा बाधा अडचनहरू आइपर्न सक्छन्। यो कुरामा भने ध्यान दिनुहोला, किनभने तपाईँको राशिबाट चन्द्रमा तपाईँको चतुर्थ भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरिरहेको अवस्था छ। अन्य ग्रहको स्थिति सामान्य देखिन्छ। चन्द्रमाले भने त्यति साथ दिएको छैन। आज तपाईँको प्रयासले गर्दाखेरि रोकिएका कामहरूलाई दोहोऱ्याएर काम गर्नुहुन्छ भने तपाईँलाई सफलता हात पर्न सजिलो हुनेछ। कर्मचारी वर्गहरूका लागि आज सहयोग गर्छु भनेर धोका दिनेहरूबाट सजग रहनुपर्ने दिन रहेको छ। आज तपाईँलाई तपाईँको धैर्य र लगनशीलताले मात्र सफलता प्राप्त गर्न सक्ने दिन हो, तर तपाईँमा धैर्यता नहुन सक्छ। आजको दिन मन अस्थिर चञ्चल रहन सक्छ। यसले गर्दा बाधा अडचन आउने हो। यो कुरामा विशेष ख्याल गरेर बढ्नुहोला। आज व्यवसायी वर्गहरूका लागि पहिलेको प्रतिफलले घर व्यवहार चलाउन सहज बन्न सक्छ, तर नयाँ ठूलो उपलब्धि भने शून्य बन्दिन सक्छ। आज कारोबारमा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। तपाईँको नजिकका मान्छेहरूले तपाईँलाई झुक्क्याउन सक्छन् र गलत फाइदा उठाउन सक्ने दिन रहेको छ। त्यसैले सजग रहेर अगाडि बढ्नुहोला। आज परिवार घर गृहस्थ जीवनमा सामान्य अपजसहरू रहन सक्छ। परिवारको समस्याहरूले गर्दा तपाईँलाई केही तनाव दिन सक्छ। यो कुरामा विशेष ख्याल गर्नुहोस्। समस्याहरूलाई सहज रूपमा सम्पन्न गर्ने कोसिस गर्नुहोस्। समस्याहरूलाई हटाएर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज प्रेम जीवनमा तपाईँका लागि राम्रो साथ सहयोग पाउन सक्ने दिन रहेको छ। आज तपाईँको कठिनाइहरूलाई बिर्सन सक्नुहुनेछ प्रेमीको साथले गर्दा। त्यसैले भावनाहरू सेयर गर्दा राम्रो नै हुनेछ। आज विद्यार्थी वर्गहरूका लागि भने तपाईँको मेहनत अनुसारको प्रतिफल केही नकारात्मक बनिदिन सक्ने हुँदा मन खिन्न अस्थिर रहन सक्छ। यसले गर्दा पढाइमा त्यति मन नजाला। त्यसैले तपाईँको नकारात्मक प्रतिफल भए तापनि तपाईँले मेहनत गर्दा भोलिका लागि भने अवश्य सफलता मिल्न सक्ने हुन्छ। आज स्वास्थ्यमा सामान्य तनावहरू, मानसिक तनावहरू रहन सक्ने दिन हुँदाखेरि योगा व्यायाम गर्नुहोस्, अगाडि बढ्नुहोस्, तपाईँका लागि राम्रो हुनेछ। आजको लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी हुनुहुन्छ। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई तपाईँले 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। दर्शकवृन्द, मैले यो राशिफल चन्द्रमाको गोचर वेद र अन्य ग्रहको स्थिति अनुसार बनाएर तपाईँहरू सामु प्रस्तुत गरेको हो। तपाईँलाई हामीले भने अनुसारको प्रस्तुति कस्तो लाग्छ, राम्रो लाग्छ भने अवश्य सुन्ने गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र तपाईँलाई अन्य कार्यक्रमहरू पनि मनपर्छ भने हाम्रो च्यानल मार्फत गएर हेरेर लाभ उठाउन सक्नुहुनेछ। आजको प्रस्तुतिबाट म प्रस्तुता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।